प्रधानमन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु, यो देशमा नीति बनाएर भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड दिने कानुन बनाऊ। कमसेकम नीति बनाएर भ्रष्टाचार गर्ने ठाउँमा पुगेकाहरू डराउन थाल्छन्, भ्रष्टाचार कम हुन थाल्छ। यो देशका सबै तमाम महिला पुरुषहरूलाई एउटै साङ्लोमा बाँधेर प्रतिनिधि सभामा 50-50% हैसियत हुने गरी महिला र पुरुष निर्वाचित हुने व्यवस्था गरौँ र व्यवस्थापिका संसदलाई यो मुलुक कस्तो बनाउने कानुन बनाउने जिम्मा दिउँ र राष्ट्रिय बहसमा मुलुक निर्माण गर्ने बहसमा उहाँहरूलाई सरिक गराउने वातावरण बनाऊ। प्रतिनिधि सभाका माननीय सांसदहरू मन्त्री हुने कारणले गर्दाखेरि चुनाव पनि खर्चिलो हुने, मन्त्री भइसकेपछि अकुत सम्पत्ति राष्ट्रको दोहन गर्ने जुन परिपाटीको विकास भएको छ, हामी यसको अन्त्य चाहन्छौँ। देशको प्रधानमन्त्री सधैँ चिच्याएर भन्नुहुन्छ, सुखी देश, समृद्ध देश, सुखी नेपाली। नेपाल सरकारले यति प्रतिशत काम भयो उति प्रतिशत भयो भनेर व्याख्या गरिरहेका छन्, बहस चलाइरहेका छन्, हामीलाई थाहा छ। तपाईहरुले कोठे बैठक गरिरहनु भएको छ, त्यो कुरा हामीलाई जानकारी छ। तथापि त्यो कोठे बैठक आम जनताले बुझेका छैनन्, जानेका छैनन्। सरकारलाई देख्ने गरी झकझक्याउन मन लागेको छ हामीलाई। चुनाव आयो भने को कति बेला कहाँ के भनिदिँदा राम्रो हुन्छ। अहिले पनि प्रधानमन्त्रीको आवाजहरू ट्रोल भइरहेका छन्। काठमाडौँदेखि पोखरा रेल, त्यसपछि कुस्मामा स्टेसन हुने कुरा त भन्नै परेन भन्ने जस्ता कुराहरू। तपाईले ढिला गर्दाखेरि नागरिकको स्वास्थ्यमा प्रतिकूल प्रभाव पर्यो। नारायणघाटदेखि काठमाडौँसम्म आउनको लागि 4 बजे हिँडेको यात्रु 2 बजे काठमाडौँ आउने स्थिति बन्यो। यो हामीलाई कुनै मिडिया ट्रायल गर्ने चेष्टा हामीले राखिरहेका छैनौँ। यो देश बनाउने हो भने अब थुप्रै कुराहरूमा जनतालाई जागरुक गराउनु पर्ने र जनतालाई सुसूचित गर्दै मुलुकप्रति नागरिकहरूलाई ऐक्यबद्ध बनाएर लैजानु पर्ने हामीले दायित्व ठानेका छौँ। नेपालको प्रधानमन्त्रीका कुरा ट्रोल भएकोमा हामीलाई दुःख लाग्छ, तर नेपालका प्रधानमन्त्री ती त्यस्ता कुरा ट्रोल भएको कुरामा आफूलाई कहिल्यै गिल्टी महसुस गरेको, अनुभूति गरेका हामीले पाउँदैनौँ। कल्पना गर्नु, समयमा काम भए कि भएन, गुणस्तर काम कस्तो हुनुपर्थ्यो पर्दैन थियो, तपाईहरुलाई हामी जानकारी गराउन टिम सहित आउनेछौँ र यो समयको विषयमा तपाईहरु अब जागिदिनु पर्यो। कन्ट्र्याक्ट नम्बर 2, 9 विषयदेखि मलेखु खण्ड पनि 60 महिनामा सम्पन्न गर्नुपर्ने भन्ने रहेछ। त्यसमा 2079 साल जेठ 27 गते काम सुरुवात गर्ने र 2082 साल जेठ 25 गते सम्पन्न गर्ने कन्ट्र्याक्टरको कन्ट्र्याक्ट पेपरमा लेखिएको छ। यानि कि 2022 जुन 9 गते सम्झौता गर्ने र 2025 जुन 7 गते कम्प्लिट गर्ने भन्ने रहेछ। त्यस्तै गरी कन्ट्र्याक्ट नम्बर 3 मलेखुदेखि मुगलिन सडक खण्ड पनि 60 महिनामा सम्पन्न गर्ने गरी कन्ट्र्याक्टरले 2079 साल पुस 15 गते सम्झौता गरेको देखिन्छ। 2082 साल पुस 13 गते सम्पन्न गर्ने कुरा देखिन्छ। हामी त सडक यात्रामा निरन्तर हिँडिरहेका छौँ। एउटा गजबको कुरा के छ भने पत्रकार साथीहरू, 6-7 महिना अगाडि एउटा डाँडो आधी काटिन्छ, आधी झारिन्छ, त्यहाँ धुलो धुवाहरू गाडी जाम हुने अवस्था सिर्जना गरिन्छ अनि 6 महिनासम्म त्यो डाँडोको बाँकी भाग काटिँदैन। बडा गजब लागेछ। यी सबै कुराहरू आम सञ्चार मिडिया मार्फत सरकारलाई देख्ने गरी झकझक्याउन मन लागेको छ हामीलाई। त्यसकारणले म तपाईहरू सबै सञ्चार मिडियाकर्मी साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी त्यो यात्रामा यहाँहरूको सबै बस्ने खाने सबै व्यवस्था हामी मिलाउँछौँ। यहाँहरू सबैले यो देशको लागि हो, यो कुनै अभियानको लागि होइन, यो जनताको लागि अभियान हो, यो जनताको लागि जागरण गर्ने एउटा लक्ष्य रहेछ भनेर यहाँहरूको सहभागिताको लागि पनि म जोरदार रूपमा माग गर्न चाहन्छु। हामी बिहान 7 बजे 21 गते बिहान 7 बजे हामी नागढुङ्गाबाट प्रवेश गर्नेछौँ र 22 गते झन्डै साँझतिर हामी मुगलिनमा गएर समापन गर्नेछौँ र यहाँहरूलाई हामी काठमाडौँमै ल्याएर छोड्छौँ। यसमा कुनै चिन्ता लिनु पर्दैन। त्यसकारणले म सबै मिडियाकर्मी साथीहरूलाई पनि यो यात्रामा सक्रियपूर्वक सहभागिताको लागि आग्रह गर्न चाहन्छु, निम्ता गर्न चाहन्छु। र एउटा गजबको अर्को कुरा रहेछ, सडक निर्माण गर्दाखेरि हिजो मैले विशेष गरी गल्छी गाउँपालिकाको त्यही क्षेत्रको वडा अध्यक्षसँग कुरा गरेको थिएँ। त्यहाँ चाहिँ सडक बत्ती पोलको ठेके।
चाहिँ एकजना बालकृष्ण कार्की हुनुहुँदो रहेछ, उहाँको घर विराटनगर रहेछ, उहाँले लिनुभएको रहेछ। त्यो पोल र बत्तीको ठेक्का अथवा पोल सार्ने, नयाँ पोल सार्ने, पुरानो पोल उखालिदिने, यस्तै यस्तै कुरा होला। त्यो ठेकेदारले बेलामा काम नगरेको कारणले सडक निर्माण गर्नका लागि हत्तु भइयो, हैरान भइयो, कति फोन गर्ने, ल यो कार्यक्रम तपाईहरुले गर्न लाग्नु भएको छ, खुबै मन पर्यो, त्यो ठेकेदारलाई पनि बोलाउनु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो। म आग्रह गर्न चाहन्छु बालकृष्णजी, मैले बिहान फोन गरेर उहाँलाई कन्ट्र्याक्ट गर्ने कोसिस गरेको थिएँ, सायद व्यस्तताको कारणले हो के कारणले हो उहाँको फोन लागेन। यो फोन तपाईहरुको आम नागरिकहरूलाई सार्वजनिक गरिदियो भने तपाईले अर्को फोन चलाउनु पर्ने स्थिति बन्न सक्छ, अप्ठ्यारो स्थिति बन्न सक्छ। त्यसकारणले बालकृष्णजी, तपाईलाई तत्कालीन अवस्थामा, तत्कालै अवस्थामा पोल हायर गर्नको लागि, ल्याउनको लागि असुविधा हो भने कहाँनिर कसले रोक्यो? तपाईहरू खुला तरिकाले अब जनताको बीचमा आफूलाई प्रस्तुत गर्नु पर्यो। तपाईले ढिला गर्दाखेरि नागरिकको स्वास्थ्यमा प्रतिकूल प्रभाव पर्यो। नारायणघाटदेखि काठमाडौँसम्म आउनको लागि 4 बजे हिँडेको यात्रु 2 बजे काठमाडौँ आउने स्थिति बन्यो। यसले जनताहरू आहत भएका छन्, गाह्रोमा बाँचिरहनु पर्ने स्थिति सिर्जना भएको छ। त्यसकारणले म सम्पूर्ण नागढुङ्गा मुगलिन सडक खण्डका सरकारवालाहरू जसले त्यसको कन्ट्र्याक्टको काम गरिरहनु भएको छ, सबैलाई यो संवाद यात्रामा जनताको बीचमा बाचा गर्नको लागि आउनको लागि आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। अघि नै उद्घोषक मित्रले थुप्रै कुरा भनिसक्नु भएको छ, अरू अन्य साथीहरूले पनि भनिसक्नु भएको छ, बाँकी थुप्रै कुराहरू हामी संवादको क्रममा भन्नेछौँ। म अन्तमा यति मात्रै भन्न चाहन्छु, पहिला देश नेसन फर्स्ट अभियानको एउटै लक्ष्य हो नेसन बिल्डिङ। यो देश सम्पन्न हुनु पर्यो, नागरिक धनी हुनु पर्यो। यसका लागि सचेत नेपालीहरू अब एक ठाउँमा उभिनुपर्छ। सैद्धान्तिक हिसाबले यो मुलुकमा अब प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा जाने एउटा माहौल बनाऊ, राजनीतिक स्थायित्वको सुरुवात हुन्छ। यो देशमा भएका नीति बनाएर भ्रष्टाचार गर्नेहरूलाई मृ*त्युदण्ड दिने कानुन बनाऊ। कमसेकम नीति बनाएर भ्रष्टाचार गर्ने ठाउँमा पुगेकाहरू डराउन थाल्छन्, भ्रष्टाचार कम हुन थाल्छ। यो देशका सबै तमाम महिला पुरुषहरूलाई एउटै साङ्लोमा बाँधेर प्रतिनिधि सभामा 50-50% हैसियत हुने गरी महिला र पुरुष निर्वाचित हुने व्यवस्था गरौँ र व्यवस्थापिका संसदलाई यो मुलुक कस्तो बनाउने कानुन बनाउने जिम्मा दिउँ र राष्ट्रिय बहसमा मुलुक निर्माण गर्ने बहसमा उहाँहरूलाई सरिक गराउने वातावरण बनाऊ। प्रतिनिधि सभाका माननीय सांसदहरू मन्त्री हुने कारणले गर्दाखेरि चुनाव पनि खर्चिलो हुने, मन्त्री भइसकेपछि अकुत सम्पत्ति राष्ट्रको दोहन गर्ने जुन परिपाटीको विकास भएको छ, हामी यसको अन्त्य चाहन्छौँ। यी समग्र विषयमा आउँदा दिनहरूमा बहस छलफल गरौँला। तथापि नागढुङ्गा मुगलिन सडक खण्डको जुन व्यथिति छ, जुन विसङ्गतिका कारण आज काम ढिलो भएको छ, सम्बन्धित कन्ट्र्याक्टरहरूले नेपाल सरकारले यति प्रतिशत काम भयो उति प्रतिशत भयो भनेर व्याख्या गरिरहेका छन्, बहस चलाइरहेका छन्, हामीलाई थाहा छ। यो कन्ट्र्याक्टरको कन्ट्र्याक्ट अनुसार अथवा ठेकेदारको ठेक्का लिए अनुसार 79 साल जेठ 27 गते सुरुवात गरेर 2081 साल माघ 28 गते सकिनुपर्ने। हामी अब माघ 28 को नजिक नजिक छौँ। अहिले हामी मङ्सिरमा छौँ, 1.5 महिनापछि माघ आउँदैछ। तपाईँ हामी सबैले देखेका छौँ कि यो सडक अबको 1.5 महिनापछि सम्पन्न हुन्छ त? आज ठेकेदारले किन त्यो समयलाई म गर्छु भनेर जिम्मा ल्यो, राज्यले त्यो समय ठिक छ भनेर किन डिक्लेरेसन गर्यो र नागरिकले किन त्यत्रो पीडा भोगिरहनु परेको छ? 100 किलोमिटर सडकमा हजारौं घर परिवारका नागरिकहरू, मैले बिहान आउँदै रहँदाखेरि नागढुङ्गामा ट्राफिकलाई सोधेको थिएँ, काठमाडौँबाट बाहिर जाने र बाहिरबाट काठमाडौँ आउने सडकको चाप दैनिक कति हुन्छ यहाँ भनेर मैले सोधेको थिएँ। सोद्धाखेरि त्यहाँको प्रहरीको जानकारी अनुसार चाडबाडको बेलामा 2200 सवारी साधनहरू गुड्छन्, अहिलेको सन्दर्भमा हेर्दाखेरि 1500 देखि 1800 सवारी साधन गुड्छन् भनेर भन्नुभयो। एकैछिन कल्पना गर्नुहोस्, त्यति धेरै सवारी साधन आवत जावत हुने ठाउँमा अहिले दूर दराजको पहाडको रोडभन्दा त्यो रोड चान्चुने छैन। अघि नै सञ्चालकज्यूले भन्नुभयो बिहान 4 बजे मुख नारायणघाटबाट हिँडेको उहाँ यहाँ आइपुग्दा 2 बज्यो, जबकि नारायणघाटदेखि यहाँसम्मको यात्रा भनेको जम्मा 136 देखि 40 किलोमिटर मात्रै हो। कति घन्टा लाग्यो? अनि देशको प्रधानमन्त्री सधैँ चिच्याएर भन्नुहुन्छ, सुखी देश, समृद्ध देश, सुखी नेपाली। आज 68 जिल्लाका नागरिकहरू हिँड्छन् त्यो बाटो। देशका मन्त्री, प्रधानमन्त्रीहरू, संवैधानिक निकायका प्रमुखहरू त्यो बाटोमा हिँडे भने करोडौँ पर्ने लग्जरियस गाडीमा हिँड्दाखेरि थाहा नभएको होला, तर सामान्य बसमा हिँड्ने वृद्ध बाबाआमाहरू, सुत्केरी दिदीबहिनीहरू, महिला दिदीबहिनीहरूलाई कति धेरै पीडा हुन्छ। यो कुरा शासकहरूले कहिल्यै सोचेन। र मैले हिजो मात्रै स्थानीय, विशेष गरी धादिङ जिल्लामा 4वटा स्थानीय निकाय पर्छ। बेनीघाट रोराङ गाउँपालिका, गजुरी गाउँपालिका, गल्छी बैरेनी गाउँपालिका, थाक्रे गाउँपालिका र धुनीबेसी नगरपालिका गरी 5वटा स्थानीय निकाय धादिङ जिल्लाको पर्छ भने इच्छाकामना गाउँपालिका चितवनको पर्छ। यो बीचमा झन्डै 100 किलोमिटर छ सडक। मैले सबै जनप्रतिनिधिहरूसित कुरा गरेँ। मलाई प्राप्त जानकारी अनुसार आजभन्दा ठिक एक महिना अगाडि त्यस क्षेत्रका अथवा धादिङ जिल्लाका पूर्व माननीयहरू, वर्तमान माननीयहरू, पूर्व मन्त्रीहरू, वर्तमान मन्त्रीहरू र चितवन जिल्लाका इच्छाकामना गाउँपालिकाका प्रमुख लगायतको संयुक्त उपस्थितिमा भौतिक योजना तथा निर्माण मन्त्रालयमा बैठक बस्यो। अनि ठेकेदारले भन्नुभएछ, हामीले अब छिट्टै काम सुरु गर्छौँ, नेताजीहरूले भनिदिनु पर्यो हामीले बेला सामग्री प्राप्त गर्न सकेनौँ। यी यावत कुराहरू भएकै छन् नन्दजी, तर जुन कुरा तपाईहरूले उठाउन खोज्नु भएको छ यो प्रति हाम्रो पूर्ण साथ, सहयोग र समर्थन रहनेछ। यसलाई नेपाल सरकारलाई, सम्बन्धित कन्ट्र्याक्टरहरूलाई काम गर्नका निमित्त छिटोभन्दा छिटो काम सम्पन्न गर्नका निमित्त आवश्यक वातावरण पनि बनाऊ, जनदबाब पनि सिर्जना गरौँ भन्ने कुरा उहाँले हामीलाई भन्नुभएको छ। हामीलाई खुसी लागेको छ। सम्बन्धित क्षेत्रका स्थानीय निकायका जनप्रतिनिधिहरू, सबै स्थानीय निकायका प्रमुखहरूसँग मैले कुरा गर्दाखेरि उहाँहरू पनि चिन्तित हुनुहुन्छ। यो बाटो छिटोभन्दा छिटो बनियोस् भन्ने कुरामा चिन्तित हुनुहुन्छ। हामी आग्रह गर्न चाहन्छौँ, म आम सञ्चार मिडिया मार्फत यो सडकको वास्तविक यथार्थ सुपरफिसियल अध्ययनको आधारमा अघि नै हाम्रो टिमको इन्जिनियर साहबले भनिसक्नुभयो, यो धेरै बाक्लो डकुमेन्ट छ। यो नागढुङ्गा मुगलिन सडक खण्डलाई 3 खण्डमा विभाजित गरिएको रहेछ। काम गर्ने हिसाबले यो सडक परियोजनाको नाम नागढुङ्गा मुगलिन सडक परियोजना भनेर राखिएको रहेछ। योजना प्रमुखहरू, यो सडक हेर्ने योजना प्रमुखहरूको रूपमा केशव प्रसाद ओझा र केदार नेपाल हुनुहुन्छ। केशवजी, केदारजी, तपाईहरूलाई म आग्रह गर्न चाहन्छु, अहिले हामी तपाईहरूलाई पत्रकार सम्मेलन मार्फत भनिरहेका छौँ, भोलि तपाईहरूसँगै सद्भावपूर्ण जनसंवाद यात्रामा तपाईहरूलाई आउनको लागि आग्रह र अपिल पनि गर्न चाहन्छु र यो कुरालाई तपाईहरूले सामान्य ढङ्गले नबुझिदिनु होला। हजारौं घर परिवार भएको नेपालको राष्ट्रिय मार्ग जहाँ 68 जिल्लाका नागरिकहरू जुन बाटो झन्डै 1500 देखि 1800 सवारी साधनहरू आजका दिनमा गुड्छन्, तपाईहरूले काम गर्ने अन्तिम समय नेपाल सरकारले तोकेको भए पनि तपाईहरूले गर्न सक्छु भनेर जिम्मा लिनुभएको हो। त्यसकारणले योजना प्रमुखज्यूहरू तपाईहरू यसमा गम्भीरतापूर्वक लाग्नको लागि आग्रह गर्न चाहन्छौँ हामी। यो योजना हेर्ने प्रमुख इन्जिनियरहरू राजेन्द्र पौडेल र माधव पौडेल हुनुहुन्छ। थुप्रै साइड इन्जिनियरहरू हुनुहुन्छ होला। तपाईहरूको पर्सनल नम्बर हामीसँग सुरक्षित छ। यो कुरा अहिले हामी आम पब्लिकहरूलाई जानकारी गराउन त्यति हामी राम्रो ठान्दैनौँ, तर समय आइसकेपछि तपाईहरूको पर्सनल नम्बर हामी सार्वजनिक गर्ने परिस्थिति बन्न सक्छ। भलै नेताहरूलाई तपाईहरूको नम्बर थाहा छ, भलै त्यो क्षेत्रका जनप्रतिनिधिहरूलाई तपाईहरूको नम्बर थाहा हुन सक्छ, तर आम पब्लिकलाई थाहा छैन। आम पब्लिकको पीडा तपाईहरूले बुझिदिनु पर्यो। यदि त्यो सडक खण्डको छेउमा तपाईँको घर भएको भए तपाईहरूलाई त्यो सडकबाट, त्यो सडक सवारी साधनबाट प्रदूषित भएको धुलो र धुलोले तपाईहरूको स्वास्थ्यमा कस्तो प्रभाव पार्थे। त्यसकारणले म योजना हेर्ने प्रमुखहरू, यो योजना हेर्ने प्रमुख इन्जिनियरहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, आउँदो 21 र 22 गते नागढुङ्गाबाट पहिला देश नेसन फर्स्ट अभियानको नेतृत्वमा हुने जनसंवाद एवं सद्भावना यात्राका क्रममा तपाईहरूसँग जनताको बीचमा केही प्रतिबद्धताहरू आओस् भन्ने हामी ठान्दछौँ। तपाईहरूले कोठे बैठक गरिरहनु भएको छ, त्यो कुरा हामीलाई जानकारी छ। तथापि त्यो कोठे बैठक आम जनताले बुझेका छैनन्, जानेका छैनन्, थाहा पाएका छैनन्, जसका कारणले ती नागरिकहरू आज पनि पीडित भएर बसिरहन बाध्य भएका छन्। र यो परियोजनाको डकुमेन्टको आधारमा झन्डै 90 किलोमिटर सडक बन्नुपर्ने रहेछ। यो परियोजनामा वर्ल्ड ब्याङ्कले, राष्ट्र ब्याङ्कले लगानी गरेको रहेछ। स्वागत सर फेरि पनि आइपुग्नु भयो, म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यो सडक गलत छ। म सडक क्षेत्रका तमाम बाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु कि मुगलिन नागढुङ्गा मुगलिन सडक 3 खण्डमा विभाजित गरिएको रहेछ। नागढुङ्गा नौबिसे रोड एन्ड ब्रिज भन्ने एउटा सेक्टर छुट्याएको रहेछ। त्यसमा जेन्सु एन्ड सगुन जेबीले काम गरिरहेको छ। त्यसको लागत रकम 1 अरब 31 करोड 84 लाख 1,219 रुपियाँ रहेछ। अब तपाईहरूले त्यो नागढुङ्गा नौबिसे खण्डमा काम गर्ने कन्ट्र्याक्टरलाई दबाब सिर्जना गर्नु पर्यो ताकि तपाईको घरमा उडिरहेको धुलो छिटोभन्दा छिटो त्यो धुलोबाट मुक्ति पाउने अवस्था तपाईहरूको सिर्जना होस्। त्यस्तै गरी कन्ट्र्याक्ट नम्बर 2 मा नौबिसे मलेखु रोड एन्ड ब्रिज भनेर दोस्रो सेक्टर छुट्याएको रहेछ। त्यहाँ शर्मा एन्ड लामा जेडआइसिजी जेभी भनेर उहाँहरूले कन्ट्र्याक्ट लिनुभएको रहेछ। त्यसको लागत 5 अरब 33 करोड 19 लाख 28,773 रुपियाँ छ। म सम्पूर्ण नौबिसेदेखि मलेखु खण्डका तमाम बाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, त्यहाँका जनप्रतिनिधिहरूलाई आग्रह गर्न चाहन्छु। हामीले कन्ट्र्याक्ट नम्बर 1 मा नागढुङ्गा नौबिसे खण्ड अन्तर्गत धार्के बजारमा जनसंवाद कार्यक्रम सञ्चालन गर्नेछौँ। त्यो कार्यक्रम 21 गते अन्दाजी 9 देखि 11 बजेको बीचमा हुनेछ। त्यो कुरा तपाईहरूलाई हामी अन्य सामग्री मार्फत सार्वजनिक गर्नेछौँ। त्यो दिन यहाँहरूको सक्रिय सहभागिताका लागि र यो परियोजना अन्तर्गतका योजना प्रमुखहरू, प्रमुख इन्जिनियरहरू समेतलाई कार्यक्रममा उपस्थित हुनका लागि आग्रह गर्न चाहन्छु। त्यस्तै कन्ट्र्याक्ट नम्बर 3 मा मलेखु मुगलिन रोड एन्ड ब्रिज भन्ने एउटा सेक्टर छुट्याएको रहेछ। त्यहाँ शर्मा एन्ड जेडआइसिजी जेबीले काम गरिरहेको छ, जस अन्तर्गत 4 अरब 80 करोड 59 लाख 74,912 रुपियाँ लागतमा त्यहाँ काम भइरहेको छ। जम्मा यो सडकको लागत रकम 11 अरब 45 करोड 63 लाख 4,996 रुपियाँ 13 पैसा रहेछ।
अब प्रत्येक नागरिकहरूले ध्यान दिनु पर्यो, मेरो घरको आँगनको सडकमा घोटाला भयो कि भएन, भ्रष्टाचार भयो कि भएन, गुणस्तर कस्तो भयो, सही गुणस्तरको सडक बनेको छ कि छैन भन्ने कुरा तपाईलाई सडकका इन्जिनियरहरूले खुला रूपमा भन्न सक्दैनन्, भन्दैनन् पनि। त्यसकारणले हाम्रो टिमका इन्जिनियरहरूले त्यसको डेटा निकाल्नु भएको छ। हामीले यसको प्रारम्भिक रिपोर्ट प्राप्त गरेका छौँ। यो प्रारम्भिक रिपोर्टको आधारमा तमाम नागरिकहरूलाई सुसूचित गर्ने हाम्रो लक्ष्य हो। त्यसकारणले यो बाटो पनि राम्रो बनोस्, छिटो पनि बनोस्, अनि बल्ल नेपालका प्रधानमन्त्री सम्माननीय केपी ओलीज्यूले भनेकै जस्तो समृद्ध नेपाल सुखी नेपालीको कामको एउटा सुरुवात हुन्छ। चुनाव आयो भने को कति बेला कहाँ के भनिदिँदा राम्रो हुन्छ। अहिले पनि प्रधानमन्त्रीको आवाजहरू ट्रोल भइरहेका छन्। काठमाडौँदेखि पोखरा रेल, त्यसपछि कुस्मामा स्टेसन हुने कुरा त भन्नै परेन भन्ने जस्ता कुराहरू। कुनै बेला 2075 साल पुस मसान्तभित्र सम्पूर्ण नेपालीहरूले जहाजको टिकट काट्नको लागि तयार हुनुहोस् भनेका कुराहरू अहिले ट्रोल भइरहेका छन्। नेपालको प्रधानमन्त्रीका कुरा ट्रोल भएकोमा हामीलाई दुःख लाग्छ, तर नेपालका प्रधानमन्त्री ती त्यस्ता कुरा ट्रोल भएको कुरामा आफूलाई कहिल्यै गिल्टी महसुस गरेको, अनुभूति गरेका हामीले पाउँदैनौँ। त्यसकारणले म प्रधानमन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु, नेपाल सरकारका सम्बन्धित निकायहरूलाई पनि आग्रह गर्न चाहन्छु र विशेष गरी यो सडक किनारामा बस्ने तमाम धादिङ र चितवनमा बसोबास गर्ने बाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, त्यस क्षेत्रका निर्वाचित जनप्रतिनिधिहरूलाई आग्रह गर्न चाहन्छु। यो तपाईँ हामी सबैको अभियान हो, तपाईँ हामी सबैको चासोको विषय हो। खालि यो चासो कसले उठाउँछ भन्ने कुरामा पहिला देश नेसन फर्स्ट अभियानले यसको नेतृत्व गर्ने कोसिस गरिरहेको छ। यो हामीलाई कुनै मिडिया ट्रायल गर्ने चेष्टा हामीले राखिरहेका छैनौँ। यो देश बनाउने हो भने अब थुप्रै कुराहरूमा जनतालाई जागरुक गराउनु पर्ने र जनतालाई सुसूचित गर्दै मुलुकप्रति नागरिकहरूलाई ऐक्यबद्ध बनाएर लैजानु पर्ने हामीले दायित्व ठानेका छौँ। त्यसकारणले विभाजित मानसिकतालाई अन्त्य गर्ने र सङ्गठित र राष्ट्रभक्ति मानसिकतालाई एकताबद्ध गर्ने हाम्रो लक्ष्य हो। यो लक्ष्यमा सबै राजनीतिक दलका नेता कार्यकर्ताहरूको साथ सहयोगको पनि हामीले अपेक्षा गरेका छौँ। यो कसैप्रति प्रतिलक्षित छैन, प्रतिशोधपूर्ण ढङ्गले हामीले यो काम गर्दै छैनौँ। नेपालको राष्ट्रिय मार्गको अस्तव्यस्तता देखेर हामीलाई दुःख लागेको छ। म यो मुगलिन नागढुङ्गा मुगलिन सडक अन्तर्गत नागढुङ्गादेखि मलेखु क्षेत्रमा हप्ताको 2 दिन यात्रा गर्छु। सामान्यतया मलाई अत्यन्तै पीडा महसुस हुन्छ। हामीले त्यो पीडा महसुस गरिरहेका छौँ र सम्पूर्ण आम जनप्रतिनिधिहरूको पनि त्यो चासो रहेछ भन्ने कुरा मैले हिजो मात्रै सबै स्थानीय निकायका प्रमुखहरूसँग, त्यो क्षेत्रमा जोडिएका स्थानीय निकायका प्रमुखहरूसँग संवाद गरेको थिएँ। यो कार्यक्रम अत्यन्तै राम्रो लाग्यो, हामी पनि सहयोग गर्छौँ, के गर्नुपर्छ भन्नुहोस् भनेर हामीलाई भनिरहनु भएको छ। यसमा हामी खुसी व्यक्त गर्न चाहन्छौँ। र यो कन्ट्र्याक्टभित्र समयको कुरा कहिले सुरुवात गर्ने, कहिले अन्त्य गर्ने भन्ने कुरा पनि डिक्लेयर भएको छ। म सम्पूर्ण पीडित नागरिकहरूलाई आग्रह गर्न चाहन्छु, सचेत बाआमाहरूलाई आग्रह गर्न चाहन्छु, नेपाल सरकारका सम्बन्धित निकायहरूलाई जोरदार रूपमा भन्न चाहन्छु, कन्ट्र्याक्ट नम्बर 1 मा रहेको सडक जो नागढुङ्गा नौबिसे सडक हो, त्यो 60 महिनाभित्र कम्प्लिट गर्ने भन्ने छ। त्यसको सम्झौता मिति 2079 साल जेठ 26 गते र समापन हुने मिति 2081 साल माघ 28 गते छ। यानि कि 2022 जुन 9 देखि 2025 फेब्रुअरी 10 सम्म सम्पन्न गर्ने भन्ने छ। अहिले हामी मङ्सिर महिनाको 17 गते छौँ, माघ महिनाको 28 गते त्यसको कन्ट्र्याक्ट सिद्धिन्छ। तर यो यथार्थमा के हो भन्ने कुरा आम सञ्चारकर्मीहरू मार्फत जनताको भावना सहित, सम्बन्धित निकायका सरोकारवालाहरूको धारणा सहित, प्रतिबद्धता सहित अब तमाम नेपालीहरूलाई जगाउँदै लैजाउँ र यो मुलुकको भविष्य निर्माण गर्नको लागि एकताबद्ध भएर, एकबद्ध भएर अगाडि बढौँ। यही भनाइ यहाँहरूको बीचमा राख्दै फेरि पनि हामीले अस्ति मात्रै सूचना जारी गर्यौँ। आज यति धेरै मिडियाकर्मी साथीहरू आज पालिदिनु भयो, यति बेलासम्म बसिरहनु भएको छ। यहाँहरू सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै यो अभियानलाई साथ र सहयोगको अपेक्षा सहित आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।